जर्मनीका इन्टरनेसनल जर्मनीका संस्थाका सर पनि पहिला भिजिट गर्न आउनु भएको थियो आजभन्दा एक वर्ष अगाडि, फेरि पनि उहाँहरू आउनुहुनेछ। त्यतिखेर हामीले जो जो व्यक्तिहरूलाई यहाँ छनौट गरेर हामीले यी सामग्रीहरू सहयोगहरू उहाँहरूको आर्थिक सहयोगमा यहाँ कारितास नेपालले वितरण गरिरहेछ। त्यसमा कारितास नेपालको पनि त्यही हो, अझ जसले खर्च गरिरहेछ हाम्रो मिसियो इन्टरनेसनल जर्मनीले, उहाँहरूको त त्यो सबैभन्दा ठुलो उद्देश्य चाहिँ नेपालीहरूले केही न केही गरून्, नेपालीहरूको जीवनस्तर उक्सियोस् र हाम्रा चाहिँ विपन्न परिवारहरूले वैदेशिक रोजगारमा गएर फेरि दुःख पीडा गर्नु चाहिँ नपरोस् भनेर यो सहयोग गरिराख्नु भएको छ। आज सामग्रीहरू प्राप्त गर्दै हुनुहुन्छ। तपाईँहरूको आर्थिक जीवन, पारिवारिक जीवन सहज ढङ्गले अगाडि बढोस् भन्ने म नगरपालिकाको तर्फबाट शुभकामना दिन चाहन्छु। विशेष गरेर कारितास नेपालले हाम्रा 5वटा वार्डहरूमा विगत वर्षहरूदेखि विभिन्न आप्रवासन सहयोग कार्यक्रम अन्तर्गत हामीले वैदेशिक रोजगारबाट फर्किएर आएकाहरूलाई फेरि वैदेशिक रोजगारमा जान नपरोस्, यी केही न केही उहाँहरूलाई रोजगार बनाउनु पर्छ भनेर ती कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ। त्यस्तै गरेर वैदेशिक रोजगारमा दुःख बिरामी भएर फर्किएर आउनेहरूलाई पनि उहाँहरूले सहयोग गरिराख्नु भएको छ। अहिले युरोप कन्ट्री पुगेर उहाँहरू डिपोर्ट भएर आउनुहुनेहरूलाई पनि सहयोग चाहिँ कारितास नेपाल मार्फत हुनेछ भनेर त्यसमा पनि उहाँहरूले कार्यक्रमहरू अगाडि बढाइराख्नु भएको छ। विभिन्न हामी शिवसताक्षी नगरवासी लगायत नेपालीहरूको आर्थिक अवस्था, विभिन्न वैदेशिक रोजगारमा परेको समस्याहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र उहाँहरूलाई कसरी सहयोग पुर्याउन सकिन्छ भनेर दात्री निकाय मिसियो जर्मनी इन्टरनेसनलले जुन आर्थिक सहयोग गरेर यहाँ कार्यक्रम चलिरहेको छ, उहाँहरूले जुन दात्री निकायले कारितास नेपाल मार्फत जसरी हामी नेपालीहरूलाई सहयोग गरिराख्नु भएको छ, त्यो सहयोगहरू यथार्थमा हामीले सही ढङ्गले सदुपयोग गरौँ र हाम्रो जीवन स्तर उकासौँ भनेर उहाँहरूले सहयोग गरिराख्नु भएको छ। मिसियो जर्मनीका इन्टरनेसनल जर्मनीका संस्थाका सर पनि पहिला भिजिट गर्न आउनु भएको थियो आजभन्दा एक वर्ष अगाडि, फेरि पनि उहाँहरू आउनुहुनेछ। त्यतिखेर हामीले जो जो व्यक्तिहरूलाई यहाँ छनौट गरेर हामीले यी सामग्रीहरू सहयोगहरू उहाँहरूको आर्थिक सहयोगमा यहाँ कारितास नेपालले वितरण गरिरहेछ। त्यसमा संयोजन नगरपालिका वार्ड कार्यालयहरूले गरिरहेछ। तपाईँहरूले केही न केही प्रगतितर्फ उन्नतितर्फ हामीले देखाउन सक्यौँ भने पक्कै पनि उहाँहरूले हामीलाई धन्यवाद दिनुहुन्छ। जुन उहाँहरूले चाहिँ कार्यक्रम तय गरेर कार्यक्रम सञ्चालन गर्नुभएको छ, त्यो कार्यक्रमले सफलता प्राप्त गर्दा हामी पनि यहाँहरूलाई धन्यवाद दिन्छौँ। उहाँहरूले पनि त्यो उद्देश्य पुरा गरेको हुँदा उहाँहरूलाई पनि हामी बधाई तथा धन्यवाद आभार व्यक्त गर्दछौँ। त्यसकारण हामीले जे जस्तो अघि सबै कुराहरू आएका छन् ती कुराहरूको पालना गरौँ। सकेसम्म हामी जीविकोपार्जनतर्फ हाम्रो सानो भए पनि आर्थिक लाई सहयोग पुग्ने गरेका हाम्रो पसलहरू, ट्रलीहरू विभिन्न हामीले चलाउने गरेको छौँ। म पनि दुई चार ठाउँ अनुगमनमा गएँ र सबैले व्यवस्थित ढङ्गले चलाइ नै राख्नु भएको छ। सकिन्जेल यसलाई प्रगति उन्नतितर्फ अगाडि बढाइएको छ। म यसलाई निरन्तरता दिनुहोस्। आगामी दिनमा फेरि हाम्रो कारितास नेपाल मिसियो इन्टरनेसनल जर्मनीको संस्थाका आदरणीय महानुभावहरू, नगरका कर्मचारी मित्रहरू तपाईँहरूको घर आँगनमा आइपुग्दाखेरि तपाईँहरूको प्रगति देख्न पाऊँ, तपाईँहरूले उन्नति गरेको देख्न पाऊँ। हाम्रो जनप्रतिनिधिहरूको उद्देश्य पनि त्यही हो, कारितास नेपालको पनि त्यही हो। अझ जसले खर्च गरिरहेछ हाम्रो मिसियो इन्टरनेसनल जर्मनीले, उहाँहरूको त त्यो सबैभन्दा ठुलो उद्देश्य चाहिँ नेपालीहरूले केही न केही गरून्, नेपालीहरूको जीवनस्तर उक्सियोस् र हाम्रा चाहिँ विपन्न परिवारहरूले वैदेशिक रोजगारमा गएर फेरि दुःख पीडा गर्नु चाहिँ नपरोस् भनेर यो सहयोग गरिराख्नु भएको छ। त्यसको लागि हामीले गर्न जरुरी छ। तपाईँहरू उदाहरणीय हुनुभयो भने आज यो नगरपालिकामा उहाँहरूले कार्यक्रम अन्त्य गर्दै गर्दा अथवा उहाँहरूको कार्यक्रमको फेज आउट हुँदै गर्दा अर्को पालिकाले फेरि कार्यक्रम गर्न पाउँछ।
त्यो दात्री निकायले पनि होइन नेपालीहरूले सही सदुपयोग गर्दो रहेछन् भनेर यहाँ पालिकामा कार्यक्रम सक्ने गर्दा अर्को पालिकाले फेरि कार्यक्रम प्राप्त गर्छ। त्यसकारण हामी सबैले ध्यानपूर्वक इमान्दारी साथ यो कार्यक्रमले लिएको उद्देश्यहरू पुरा गर्नेतर्फ र यो उद्देश्य पुरा भयो भने जसले यो आज सामानहरू लाभहरू लाभग्राहीको रूपमा प्राप्त गर्नुभएछ तपाईँलाई राम्रो हुनेछ, तपाईँहरूलाई राम्रो भयो भने हामीलाई पनि राम्रो हुनेछ, नगरपालिकालाई राम्रो हुनेछ। यिनै कुराहरू राख्दै म यहाँहरू सबै जो आज सामग्रीहरू प्राप्त गर्ने लाभग्राही हाम्रा नगरवासीहरू हुनुहुन्छ यहाँहरू सबैजनालाई बधाई तथा शुभकामना दिँदै म विशेष गरेर कारितास नेपाललाई पनि आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु र मिसियो इन्टरनेसनल जर्मनीलाई पनि नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।